त यो पढेका मान्छेहरूले पढेर बुझेर होइन बोल्न पर्ने कति जरुरी हुँदो रहेछ?
यो त एकदमै धेरै महत्त्वपूर्ण हुन्छ, किनभने पढेर मैले मात्रै बुझ्ने कुराले मेरो आत्मिक सन्तुष्टि त हुन सक्ला, मलाई यो कुरा थाहा छ भन्ने पनि हुन सक्ला, तर मैले जानेको, मैले पढेको, मैले बुझेको कुराको अर्थ चाहिँ त्यति बेला हुन्छ जुन मैले बुझेको जानेको कुरा चाहिँ सार्वजनिक रूपमा सेयर हुन्छ। भले त्यो कतिपय कुरा धेरै मान्छेले चित्त नबुझ्ला, तर पनि मैले बुझेको कुरा सार्वजनिक वृत्तमा लिएर जाँदाखेरि, पब्लिकमा लिएर जाँदा त्यो लेखेर हुन्छ, बोलेर हुन्छ, अभियानबाट हुन्छ, आन्दोलनबाट हुन्छ। त्यो लिएर जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने त्यसले केही न केही मात्रामा प्रभाव त पार्छ नि, पोजिटिभ नेगेटिभ दुइटै हुनसक्छ, तर प्रभाव पार्छ। तर प्रभाव पार्नुको अर्थ चाहिँ त्यसले समाजको गतिलाई अलिकति अगाडि बढाउनु भए पनि, प्रश्नहरू गर्ने, अलिकति अगाडि बढाउनलाई प्रेरित गर्ने मान्छेहरू तयार गर्ने, अथवा अहिले भइरहेको जुन समाज छ यो समाजबाट प्रगतितिर जानुपर्छ भन्ने त्यो दिशानिर्देश गर्नलाई केही न केही सहयोग गर्छ। तर मैले जानेको कुरा मैले मात्रै आफैले राखिराखेँ भनेदेखि चाहिँ यसले ठुलो मलाई आत्मसन्तुष्टि बाहेक समाज रूपान्तरणलाई केही योगदान गर्दैन जस्तो लाग्छ। त्यसैले मलाई के लाग्छ भने शिक्षित हुने भन्ने कुरा अथवा अध्ययन गर्ने कुरा भन्ने कुरा वा ज्ञान आर्जन गर्ने भन्ने कुरा चाहिँ त्यसको समाजसँग जति त्यो गाँस्न सकिएन भने अथवा प्रगतिशील मुभमेन्टमा त्यो कुरालाई गाँस्न सकिएन भने त्यसले चाहिँ ठुलो अर्थ राख्छ जस्तो मलाई लाग्दैन।